पर्छ हामीलाई यो आन्दोलनले धेरै असर पर्छ। अब बुझ्नुपर्ने के कुरा हो भन्दाखेरि आज जेनजी किन आयो त? जेनजी किन आयो भन्दा तपाईहरुको अत्याचार चाहिँ जनताले सहनै नसकेको भएर आज विस्फोटन भएर चाहिँ आएको छ। अब राजनीतिक दलहरूले मनन गर्नुपर्छ कि पर्दैन, हामी कहाँ चुकेछौँ, हामीले के गल्ती गरेछ, दोहोऱ्याएर अब यो गल्ती नहोस् भन्नुको लागि त कि यो नेपालमा लोकतन्त्र आएको तपाईहरुलाई आन्दोलनै मात्रै गर्न आएको त हो, अप्सनै छैन कि म चोर बन्नु पर्यो कि म फटा बन्नु पर्यो, अब विदेश जाउँ मेरो उमेरले दिँदैन, म यहाँ केही गरेर खान्छु भन्दा राज्यले दिँदैन। अनि एक्ज्याक्टली आज तालिबानको, तपाईहरुले तालिबानको स्टोरी सुन्नुहोस्, आइएसआईको सुन्नुहोस् हैन, तिनीहरू पनि त्यसै सोखले बनेका होइनन्, राज्यको यस्तै दमनले गर्दाखेरि आतङ्कवादी बनेको। यहाँसम्म कि हिजोको माओवादी पनि राज्यको व्यवहारचित नबुझेर उहाँहरू माओवादी बन्नुभयो भने 14,000 ड्राइभर छ भने 2,000 माओवादीले बोकेर लगाएको छ ड्राइभरलाई, 2,000 एमाले बोकेर गएका छ, 2,000 काङ्ग्रेसले बोकेर गएका छन्। यस्तो गरेर यो देश विकास हुन्छ। आखिर तपाईँहरू पनि याद गर्नुहोस्, चाहे माओवादीमा जानुहोस् चाहे एमालेमा जानुहोस्, जुनसुकै उसमा लिएर गएर हाम्रो पार्टीलाई एउटा तपाईँहरू माथि जानलाई चाहिँ हाम्रो काँधमाथि चढेर जाने, अनि माथि गइसकेपछि तपाईँहरूलाई हाम्रो दुःखको याद हुँदैन। तपाईँहरूलाई दुःख कतिखेर याद हुन्छ भन्दाखेरि या त तपाईँ सरकारबाट ढलेपछि याद हुन्छ, या होइन भने तपाईँहरूलाई चुनाव भएको बेलामा तपाईँहरूलाई हाम्रो समस्या याद आउँछ र हामीलाई अगाडि बढाउनुहुन्छ। याङ्गो इन्ड्राइभ र पठाओ भनेको त्यो व्यक्ति हो, उनीहरू चाह्यो भने नेपालमा सरकार ढाल्न सक्छ, हैसियत राख्छ होइन। त्यो लापरवाही हाम्रो मात्रै छैन, पेसेन्जर ट्याक्सी चढ्ने पेसेन्जरको पनि छ। भएको के हो भन्दाखेरि राज्यले पेट्रोल बढाएको बढाएकै गरिदिने, हामीले त्यो बेलामा पनि आन्दोलन गरेको थियो कि हाम्रो पर किलोमिटर 50 रुपियाँ त पुऱ्याइदेऊ, बाटो एकदम जाम छ, ट्राफिकले काहीँ रोक्न दिँदैन, हिँडे हिँडे गर भन्छ। त्यो भएको भएर तपाईँहरूले हामीलाई चाहिँ ट्याक्सी मिटरमा 50 रुपियाँ पर किलोमिटरमा 50 रुपियाँ बनाइदिनुहोस् भन्दाखेरि हामीलाई राज्यले मानेन। नमानेपछि ल ठिकै छ त, जिन्दगीसँग सम्झौता गरौँ भनेर हामीले पेसेन्जर बोकेर हिँड्यौँ, त्यो मिटरमै हिँड्यौँ। पेसेन्जरले के गरिदिन्थ्यो भने चढेको बेलामा चाहिँ ऊ न्यु रोड जानलाई चढिदिने, न्यु रोड जानलाई लगनखेल बढ्यो, न्यु रोड जानलाई चढाएको छ, थाप्थलीमा गएर जाम भएको छ। त्यो थाप्थलीमा गएर जाम भएपछि त्यो पेसेन्जरले के गर्ने, ओहो म त त्यसै त ढिला भएर म ट्याक्सी चढेर आएको, ल भाइ यहाँ जाम पऱ्यो, ल तिम्रो मिटरमा कति उठ्यो भन्ने फुत्त फालिदिने, स्वाट्ट गइदिने। अनि म चाहिँ त्यो अब त्यहाँ वान वे छ, सिधा मलाई त्यहाँबाट घुम्न दिएन, म रत्नबारकै सुन्धारै घुम्न गएँ भने हिन्दीमा भने जस्तो खाए पिए कुच्ने कि तोडा बार्नका कि यो जनतालाई र उनीहरूलाई मात्र फ्री सर्भिस दिनलाई त ल्यायो होइन होला। मैले त्यो ट्याक्सी त मैले मेरो जवान बालबच्चा राज्यले त्यो बेलासम्म हाम्रो माग पुरा नगर्ने। अहिले इन्ड्राइभ पठाओ याङ्गो आउँदाखेरि त्यही मिटर अहिले हामीले जुन ट्याक्सीमा चढाइराखेको छ मिटर, जबकि हिजो मिटरमा हामी हिँडेन अरे, ल आज त्यो पेसेन्जर को हो त्यो कम्प्लेन गर्ने, हिजो मिटरमा हिँडेन अरे, आज उनीहरूले पनि थाहा छ नि त मिटरभन्दा के अरे बेसी परेको छ, इन्ड्राइभ पठाउमा मिटरभन्दा बेसी परेको छ। त्यो जनताको आँखा चाहिँ किन फुटेको छ त्यो ट्याक्सी उ गर्नेले? उनीहरूले अहिले रियलाइज गर्न सक्दैन। जियोको नाम लिएर अनि त्यहाँ गएर प्रधानमन्त्री छान्ने, 73 वर्षको वृद्धलाई छान्ने, जसको चाहिँ मान्छे सोच्ने शक्ति पनि गइसक्यो, जसलाई चाहिँ सहारा दिएर हिँड्नुपर्ने, त्यस्तोलाई लगेर राख्यो। ओके फाइन, ठिक छ, राख्यो, राखेपछि त चान्स दिनुपर्ने होला नि त, गर्छ गर्दैन त भोलिको दिनले पो भन्छ त। अब सुशीला सरकार आएको छ, अब तपाईँले भन्नुभयो सुशीला सरकार आएको छ के आश गर्नु भएको छ भन्ने भन्नुहुन्छ, मलाई लाग्दैन सुशीला सरकारले पनि यो टिकाउला भनेर, किनभने यो राजनीतिक दलको योजना हो यो है। अब के भन्दाखेरि भोलि सुशीला कार्कीलाई, सुदन गुरुङलाई त्यहाँ जानु, सुशीला कार्कीलाई नै प्रधानमन्त्री छान्नु, यो बडो फेरि हामी तिन दल कसरी लिन्छौँ भन्दाखेरि या त संविधान विपरीत यो प्रधानमन्त्री भयो हैन, संविधानमै नभएको मान्छे चाहिँ प्रधानमन्त्री भयो भनेर लिन्छ, या 6 महिनामा चुनाव गराउन सक्ने तैँले भनेर जे जसरी भए पनि हामी त्यहाँबाट फर्काएर लिन्छु। ओहो नमस्ते, मेरो नाम चाहिँ लक्ष्मण लामा हो, तर मलाई ट्याक्सी चालकहरूले चाहिँ स्टिल बडी भनेर चिन्छ, तर रियल नाम चाहिँ मेरो लक्ष्मण लामा हो।
यहाँको परिचय दिनु न उता अगाडि क्यामेरा। हजुर।
म एउटा ट्याक्सी व्यवसाय चालक हुँ, यो देशको श्रमिक हुँ, यही हो मेरो पहिचान।
अब त्यही त तपाईँ देशको श्रमिक, अब कन्टिन्यू आजदेखिबाट आन्दोलन सुरु हुँदैछ होइन?
ओके हजुर।
तपाईँहरू अब बिहान कमाएर बेलुका खाने मान्छे, के असर पर्छ कि पर्दैन होला आन्दोलनले?
अभियसली पर्छ, हामीलाई यो आन्दोलनले धेरै असर पर्छ। अब सबभन्दा पहिला त अहिले एमालेहरूको आन्दोलन भन्नुभएको कि ट्याक्सीको चालकको आन्दोलन भन्नु?
होइन, आज 5 गते एमालेको छ, भोलि 6 गते पशुपति खड्काहरूको छ, 7 गते दुर्गा प्रसाईको छ, कन्टिन्यू आन्दोलन छ नि त।
हजुर, अभियसली 100% त्यसको लागि त हजुरहरूले मैले मेरो पनि सामाजिक सञ्जालमा हालेको छु, दुर्गा प्रसाईले सशक्त आन्दोलन भनेको छ। यो तपाईँहरूले राजनीतिक दलले बुझ्नुपर्ने के कुरा हो भन्दाखेरि आज जेनजी किन आयो त? जेनजी किन आयो भन्दा तपाईँहरूको अत्याचार चाहिँ जनताले सहनै नसकेको भएर आज विस्फोटन भएर चाहिँ आएको छ। अब राजनीतिक दलहरूले मनन गर्नुपर्छ कि पर्दैन, हामी कहाँ चुकेछौँ, हामीले के गल्ती गरेछ, दोहोऱ्याएर अब यो गल्ती नहोस् भन्नुको लागि त कि यो नेपालमा लोकतन्त्र आएको तपाईँहरूलाई आन्दोलनै मात्रै गर्न आएको त हो, तपाईँहरूकै लागि आएको भए भन्नु मलाई भन्नु केही छैन। तर प्लिज तपाईँहरूको आन्दोलनले म जस्तो श्रमिकलाई एकदमै ह्याम्पर परेको छ। दिनै कमाएर खानुपर्ने मान्छेले हुनेले त चामल लगेर स्टक राख्ला, ग्यास लगेर राख्ला। अब राजनीतिक दलले जसलाई लिड गरेर त 5-10 लाख रुपियाँ फालेर केटाहरू जम्मा गर भन्नेले त त्यो जसले 5-10 लाख रुपियाँ लिएको छ उसलाई त फाइदा होला, उसले त घर रासन किनेर लिएर जाला। जस्तो म श्रमिक छु, म दिनै कमाएर खानुपर्छ, मेरो दिनै कमाएर मेरो परिवार पाल्नुपर्छ भने यो आन्दोलनले तपाईँहरूले आन्दोलन गरेपछि हाम्रो गाडी गुडेन, नगुडेपछि मैले कसरी मेरो परिवार पाल्ने त? अनि मसँग अप्सनै छैन कि म चोर बन्नु पर्यो कि म फटा बन्नु पर्यो, अब विदेश जाउँ मेरो उमेरले दिँदैन, म यहाँ केही गरेर खान्छु भन्दा राज्यले दिँदैन। अनि एक्ज्याक्टली आज तालिबानको, तपाईँहरूले तालिबानको हिस्टोरी सुन्नुहोस्, आइएसआईको सुन्नुहोस् होइन, तिनीहरू पनि त्यसै सोखले बनेका होइनन्। राज्यको यस्तै दमनले गर्दाखेरि आतङ्कवादी बनेको, यहाँसम्म कि हिजोको माओवादी पनि राज्यको व्यवहारचित नबुझेर उहाँहरू माओवादी बन्नुभयो भने तपाईँहरूले अब कुन वादी चाहिँ जन्माउनु खोज्नु भएको हो र हामी जस्तो श्रमिकलाई चाहिँ तपाईँहरू काम गरेर खान दिनुहुन्न, हाम्रो लगानी डुबिसक्यो कि चौधरी ग्रुपले चाहिँ ठुलो लगानी लगायो भनेर चाहिँ त्यो चाहिँ ठुलो लगानी गर्दा के हामीसँग छैन, जति छ मेरो हैसियत छ त्यति नै मैले लगानी गर्दा चाहिँ के हामीहरू चाहिँ बगानी गर्दा हामी पैसा बगाउन आयो र मेरो पनि त्यो 2-4 लाख 2-4 5-10 लाख लगानी गरेँ, मेरो नि स्वास्नी बालबच्चा पालौँला म, मेरो बच्चाहरू राम्रो स्कुलमा होला, मैले रात दिन खटेर पनि भए पनि मेरो परिवारहरू सुख होला, दुई गाँस राम्रो एक सरो राम्रो, दुई साग मिठो एक गाँस एक सरो राम्रो लगाउँछु भन्ने सोचेर मैले किनेको हो त्यो ट्याक्सी। मैले न त राज्यलाई पाल्छु भनेर किने हो, न पठाउ इनड्राइभको कर्मचारी सिओलाई पाल्छु भनेर किने हो मैले त्यो ट्याक्सी। त्यो ट्याक्सी त मैले मेरो परिवार पाल्छु भनेर किनेको। 69 सालदेखि आएको म यो ट्याक्सी लाइनमा। हाम्रो राम सर हुनुहुन्छ कति सिनियर, उहाँ र म 72 सालको आन्दोलनमा हामी सँगै छौँ, ट्याक्सी चालकको उसमा छौँ। तर हाम्रो पटक पटक आन्दोलन किन तुइन्छ त? हाम्रो पटक पटक आन्दोलन किन तुइन्छ त? किन तुइन्छ भन्दाखेरि हाम्रो आफ्नै मेजोरिटी छैन, छरेर गएका छौँ हामी होइन। मैले हिजो पनि भनेको छु मेरो सामाजिक सञ्जालमा, 14,000 ड्राइभर छ भने 2,000 माओवादीले बोकेर लगाएको छ ड्राइभरलाई, 2,000 एमाले बोकेर गएका छ, 2,000 काङ्ग्रेसले बोकेर गएका छन्। यस्तो गरेर यो देश विकास हुन्छ। तपाईँहरू आखिर तपाईँहरू पनि याद गर्नुहोस्, चाहे माओवादीमा जानुहोस् चाहे एमालेमा जानुहोस्, जुनसुकै उसमा लिएर गएर हाम्रो पार्टीलाई एउटा तपाईँहरू माथि जानलाई चाहिँ हाम्रो काँधमाथि चढेर जाने, अनि माथि गइसकेपछि तपाईँहरूलाई हाम्रो दुःखको याद हुँदैन। तपाईँहरूलाई दुःख कतिखेर याद हुन्छ भन्दाखेरि या त तपाईँ सरकारबाट ढलेपछि याद हुन्छ, या होइन भने तपाईँहरूलाई चुनाव भएको बेलामा तपाईँहरूलाई हाम्रो समस्या याद आउँछ र हामीलाई अगाडि बढाउनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरू साथीहरू माओवादीले पनि आन्दोलन गर्यो भने तपाईँको पनि ट्याक्सी चालकको सपोर्टमा तपाईँको पनि आन्दोलन तुइया छ। किन भन्दा तपाईँसँग मेजोरिटी छैन। माओवादीले गरे बेला एमालेमा आबद्ध भएको ट्याक्सी ड्राइभर आइदिँदैन, अनि त्यहाँबाट के अरे काङ्ग्रेसको ऊ भए बेला ऊ आइदिँदैन, छरेर गएको भएर यस्तै पारा हो भने हाम्रो व्यवसाय धराप छ, एकदम हामी जर्जर स्थितिमा टेकेका छु। रिजन के हो भन्दाखेरि आज यस्तै हामी चाहिँ चेपेर बस्यौँ भने हामी विस्फोटन हुन्छन्। याङ्गो इन्ड्राइभ र पठाउ भनेको त्यो व्यक्ति हो, उनीहरू चाह्यो भने नेपालमा सरकार ढाल्न सक्छ, हैसियत राख्छ भने उनीहरूले भोलि गाडी किनेर हाल्न सक्दैन, अनि हाम्रो लगानी कहाँ जाने त होइन? त्यो भएको भएर पनि
तपाईँहरू मिटरमा हिँड्दा भए त इन्ड्राइभ पठाउहरू त आउँदैन थियो नि होइन र? तपाईँहरूकै लापरवाहीले गर्दा त हो नि भयो।
हामी होइन त्यो लापरवाही हाम्रो मात्रै छैन, पेसेन्जर ट्याक्सी चढ्ने पेसेन्जरको पनि छ। भएको के हो भन्दाखेरि राज्यले पेट्रोल बढाएको बढाएकै गरिदिने, हामीले त्यो बेलामा पनि आन्दोलन गरेको थियो कि हाम्रो पर किलोमिटर 50 रुपियाँ त पुऱ्याइदेऊ, बाटो एकदम जाम छ, ट्राफिकले काहीँ रोक्न दिँदैन, हिँडे हिँडे गर भन्छ।
त्यो भएको भएर तपाईँहरूले हामीलाई चाहिँ ट्याक्सी मिटरमा 50 रुपियाँ पर किलोमिटरमा 50 रुपियाँ बनाइदिनुहोस् भन्दाखेरि हामीलाई राज्यले मानेन। नमानेपछि ल ठिकै छ त, जिन्दगीसँग सम्झौता गरौँ भनेर हामीले पेसेन्जर बोकेर हिँड्यौँ, त्यो मिटरमै हिँड्यौँ। पेसेन्जरले के गरिदिन्थ्यो भने चढेको बेलामा चाहिँ ऊ न्यु रोड जानलाई चढिदिने, न्यु रोड जानलाई लगनखेल बढ्यो, न्यु रोड जानलाई चढाएको छ, थापथलीमा गएर जाम भएको छ। त्यो थापथलीमा गएर जाम भएपछि त्यो पेसेन्जरले के गर्ने, ओहो म त त्यसै त ढिला भएर म ट्याक्सी चढेर आएको, ल भाइ यहाँ जाम पऱ्यो, ल तिम्रो मिटरमा कति उठ्यो भन्ने फुत्त फ्यालिदिने, स्वाट्ट गइदिने। अनि म चाहिँ त्यो अब त्यहाँ वान वे छ, सिधा मलाई त्यहाँबाट घुम्न दिएन, म रत्नपार्कै सुन्धारै घुम्न गएँ भने हिन्दीमा भने जस्तो खाए पिए कुच्ने कि थोडा बारनका कि यो जनतालाई र उनीहरूलाई मात्र फ्री सर्भिस दिनलाई त ल्यायो होइन होला। मैले त्यो ट्याक्सी त मैले मेरो जवान बालबच्चा राज्यले त्यो बेलासम्म हाम्रो माग पुरा नगर्ने। अहिले इन्ड्राइभ,पठाओ याङ्गो आउँदाखेरि त्यही मिटर अहिले हामीले जुन ट्याक्सीमा चढाइराखेको छ मिटर, जबकि हिजो मिटरमा हामी हिँडेन अरे, ल आज त्यो पेसेन्जर को हो त्यो कम्प्लेन गर्ने, हिजो मिटरमा हिँडेन अरे, आज उनीहरूले पनि थाहा छ नि त मिटरभन्दा के अरे बेसी परेको छ, इन्ड्राइभ,पठाओमा मिटरभन्दा बेसी परेको छ। त्यो जनताको आँखा चाहिँ किन फुटेको छ त्यो ट्याक्सी उ गर्नेले, उनीहरूले अहिले रियलाइज गर्न सक्दैन। अहिले पनि हामीले त्यो मिटर त्यत्तिकै झुन्डा छ, राज्यलाई कर तिर्नु परेको छ, नवीकरण गर, जाँच के अरे पास गर, अब न त्यो मिटर चल्या छ, त्यत्तिकै झुन्डा छ, पैसा चाहिँ तिर्नु परिरहेछ। के अर्थ रह्यो त्यो मिटरको? मिटर मलाई भन्नुहुन्छ मिटरमा तपाईँहरू नहिँडेर चाहिँ तपाईँहरूको लापरवाहीले गर्दाखेरि आज बाध्यताले अनलाइन सिस्टम भयो। रिजन त के अरे जनता पनि इन्भल्भ छ नि त त्यहाँ, हामी श्रमिक मार्नेमा जनता पनि छ त। न्यु रोडसम्म गइदिएको मान्छे न्यु रोडसम्म चढिदिएको भए त्यहाँ मैले कुर्न ट्राफिकले एक त रोक्न दिँदैन, इभन then नदिए पनि त्यहाँसम्म पुगेको त अलिकति मलाई पनि एडजस्ट हुन्थ्यो होला नि त। लगनखेलबाट चढेको मान्छे थापथलीमा ओर्ल्यो, थापथलीबाट चाहिँ सिंहदरबार पुरै रत्नपार्क घुमेर फेरि लगनखेल पुग्दाखेरि त अनि म चाहिँ के मैले नेपाल सरकारले किनेर ल त फोकटे पेसेन्जर उठा भनेर दिए त होइन होला, लगानी चाहिँ मेरो छ अनि रात चाहिँ उनीहरू गर्नु खोज्ने भनेपछि त्यसैले गर्दा हो हामीले मिटरमा हिँडेनौँ।
यो अहिले आएको सुशीला सरकारबाट कतिको अपेक्षा गर्नु भएको छ तपाईँहरूको मजदुरको समस्या समाधान हुन्छ भनेर?
सुशीला सरकारको विषयमा त अब के भन्नु, सुशीला सरकारलाई भनेको उहाँ भर्खर हिँड्नलाई बामे सर्नु खोजिरहेछ। एक हिजो जेनजिओको आन्दोलनले जुन चाहिँ सुदन गुरुङ भन्ने छ, आन्दोलन गरेर आउने जेनजिओको नाम लिएर अनि त्यहाँ गएर प्रधानमन्त्री छान्ने, 73 वर्षको वृद्धलाई छान्ने, जसको चाहिँ मान्छे सोच्ने शक्ति पनि गइसक्यो, जसलाई चाहिँ सहारा दिएर हिँड्नुपर्ने त्यस्तोलाई लगेर राख्यो। ओके फाइन, ठिक छ, राख्यो, राखेपछि त चान्स दिनुपर्ने होला नि त, गर्छ गर्दैन त भोलिको दिनले पो भन्छ त। अब सुशीला सरकार आएको छ, अब तपाईँले भन्नुभयो सुशीला सरकार आएको छ के आश गर्नु भएको छ भन्ने भन्नुहुन्छ, मलाई लाग्दैन सुशीला सरकारले पनि यो टिकाउला भनेर, किनभने यो राजनीतिक दलको योजना हो यो है। अब के भन्दाखेरि भोलि सुशीला कार्कीलाई सुदन गुरुङलाई त्यहाँ जानु, सुशीला कार्कीलाई नै प्रधानमन्त्री छान्नु, यो बडो फेरि हामी तिन दल कसरी लिन्छौँ भन्दाखेरि या त संविधान विपरीत यो प्रधानमन्त्री भयो हैन, संविधानमै नभएको मान्छे चाहिँ प्रधानमन्त्री भयो भनेर लिन्छ, या 6 महिनामा चुनाव गराउन सक्ने तैँले भनेर जे जसरी भए पनि हामी त्यहाँबाट फर्काएर लिन्छु भन्ने यो पाँचै दलको योजना छ यसमा हैन। त्यो भएर अहिले सुदन गुरुङको कुरा गरौँ न, गृहमन्त्री पनि उसैले छान्या होइन र, प्रधानमन्त्री पनि उसैले छान्या होइन र, गएको 2 दिन भएको छैन राजीनामले राजीनामले राजीनामले, के हो बच्चा जस्तो राजीनामले राजीनामले, कमसेकम उसलाई अब एउटा कुरा सुशीला कार्कीलाई देश ह्यान्डओभर गर्ने बेलामा त वार वार बलेर दिएको हो नि त यो देश त। सुशीला कार्कीले सम्भवै छैन 6 महिनामा चाहिँ चुनाव गराउनलाई, किन भन्दाखेरि यो देश त वार वार बलेर दियो हो नि त होइन र। चौकी छैन, नगर वडा कार्यालय जला होला के जुन नेपाल अधिराज्यमा भएको चुनाव चाहिँ ल्याएर टुँडिखेलमा गराउँछ अरे, जबकि त्यहाँ सुरक्षा छैन भने। त्यो भएर यो सुशीला कार्कीमाथि हामीले केही आश गर्नु नि बेकार हो। हामी जुनै सरकार आए पनि हामीले आफ्नो सङ्घर्ष, लाइफ is struggle भन्छ, सङ्घर्ष गरि नै रहनुपर्छ होइन। अब यो सङ्घर्षको लागि नै हिँडेका छौँ, हेरौँ कहाँसम्म लिएर जान सकिन्छ हामीले यसलाई। अब कतिसम्म चाहिँ साथीभाइले साथ दिन्छ। तर म हरेक साथीभाइलाई चाहिँ के भन्छु भने यसरी फुटेर गयो भने कुनै लक्ष्यमा पुग्दैन, जुटेर गयो भने अवश्य पनि हामी काहीँ न काहीँ पुगिन्छ हैन। त्यसैले गर्दा चाहे माओवादीमा हुनुहोस्, तपाईँ हिजो माओवादीमा जानुभए पनि हाम्रै समस्या देखाएर जानुभयो है, तपाईँ आउनुहोस् हामीसँग, हामी तपाईँसँग जान्छौँ, हामीसँग त के भन्नु, मसँग त किन आउनु र म चाहिँ बरु तपाईँसँग आउँछु, तर एटलिस्ट कमसेकम ट्याक्सीवालाको फेभरमा हुनुपर्छ। अब यहाँ अहिले पठाउ आउने बित्तिकै त तपाईँहरूले पनि भोगेको छ, ट्याक्सी चालकले नि भोगेको छ। नेपाल सरकारले पठाउ इन्ड्राइभ र याङ्गो कानुन विपरीत ल्याएर नेपालमा राखेको छ। अब यो पठाउको दादागिरी कस्तो छ भने एक सम्पत्ति मेरो रजै उ गर्नु खोज्ने, पेसेन्जर पेसेन्जर भनेको ठाउँमा पुगिँदैन। एक त यो गुगल एप्सले सही डाइरेक्सन दिँदैन, बल्ल बल्ल खोजेर त्यो ठाउँमा पुग्यो, उहाँ मान्छे पानतला माथि बसेको छ। अनि ए हजुर कहाँ हुनुहुन्छ तपाईँ भन्यो भने ए आइपुग्नु भयो, ल ल तल बस्दै गर्नुहोस् म आएँ है। अब त्यो मान्छे तल ओर्लिँदा नओर्लिँदा उताबाट ट्राफिक आएर 1500को चिट काट्या हुन्छ, रिक्वेस्ट पठाउँछ 300को 1500को चिट काट्छ। अब त्यो पेसेन्जरले फेरि के गर्छ भन्नु होला भने कोही पेसेन्जर छ पठाउ भन्ने एप्स आएको छ, के अरे डाउनलोड गर्यो, रिक्वेस्ट पठायो, अब धेरै टाढा छ या के गर्यो त्यो चालक आउन सकेन, क्यान्सल गर्दैन भन्यो भने मलाई त क्यान्सलै गर्न आउँदैन भन्छ। अब भएन अफिसमा चाहिँ फोन गरौँ भन्यो भने अफिसमा फेरि 4 देखि 6 मिनट लगाइदिन्छ त्यो फोन उठाउनलाई होइन। अनि भन्यो भने ओभरफ्लोरको कारणले हो हजुर, के पठाउ अफिसमा यो त्यही एउटा मात्रै कर्मचारी छ र पठाउ अफिसमा त हाम्रो गाडीमा पठाउको चाहिँ स्टाफहरू चढ्दा त पुराको पुरै उहाँहरूलाई उ दिन्छ होइन। त्यो भएको भएर पनि हामी राज्यप्रति राज्यले अब के गर्नु पर्यो भन्दाखेरि एक त यहाँ आएको गुगल एप्स, गुगल त विश्वको एउटै हो, एप्स आफ्नो व्यक्ति एप्स चाहिँ व्यक्तिगत हुन्छ, आफ्नो आफ्नो एप्स हुन्छ। तर नेपालमा गुगलले सही डाइरेक्सन किन दिँदैन भन्दा एक हामीसँग सेटेलाइट छैन, दोस्रो यो देशको नक्सा कोरेर लगेर गुगलमा इन्ट्री मात्रै गराइदिया भए पनि त्यसले 75% सही डाइरेक्सन दिन्थ्यो होला। अब हेर्न त उहाँ मन्त्रीहरूले पनि यो कहिले कहिले म जाने लोकेसन त उहाँहरूले पनि खोज्नुहुन्छ, तर सही डाइरेक्सन त उहाँहरूले पनि भेट्नुहुन्न। तर रिजन किन हो, उहाँहरूले किन अब्जेक्सन गर्नुहुन्न, उहाँहरूले किन यो क्वेसन पठाउ इन्ड्राइभलाई गर्नुहुन्न? तिमीहरूले चाहिँ के हो, दिनको अर्बौँ रुपियाँ तिमीहरू कमिसन भनेर लिने, ट्याक्सी चालक बापत लिने, अनि यो देशको नक्सा लगेर कोरेर गुगलमा इन्ट्री नगराउने कि इन्ट्री गरा भाइ, के होइन भने तिमीहरूलाई हामी यो व्यवसाय गर्नै बन्द गरिदिन्छौँ भनेर राज्यले जिम्मा लिएर आफ्नै एउटा एप्स खोलिदिएदेखि त्यो विदेश जाने जुन चाहिँ हाम्रो दिनको अर्बौँ रुपियाँ विदेश बाहिरी राखेको छ त्यो कमसेकम यही देशमा हुन्थ्यो र यही देशमा लगानी हुन्थ्यो। राज्यको दायित्व हो, यो देशको नागरिक हौँ हामी, श्रमिक हौँ हामी, हामी रोजगारी व्यवसाय हौँ हामी। जबसम्म राज्यमा अहिले कुनै पनि देशको इतिहास उठाएर हेर्नुहोस् तपाईँहरूले, जुन जुन ठाउँमा श्रमिकको सम्मान भएको छ त्यो देश उठेर धेरै माथि गएको छ। जुन ठाउँमा श्रमिकलाई पुट इन डाउन भनेर चाहिँ त्यसलाई खुट्टामा पाइतलो मुनि राखेर दबाउनु खोज्छ त्यो जहिले पनि त्यो कन्ट्री पनि उ गरेर गइरहेछ। र आज तपाईँहरूको मिडिया मार्फत चाहिँ म सबैजना कार्यकर्ताहरूलाई, यो देशको नागरिक भनाउँदा कार्यकर्ताहरूलाई चाहिँ तपाईँहरूले जसको ब्यानर ओढेर जसको झन्डा बोकेर गएर चाहिँ बाटो के अरे यो देशको नागरिकलाई त्रासित बनाउनु भएको छ, विचार गर्नुहोस्। तपाईँले बङ्गलादेशको राष्ट्रपतिलाई देख्नुभयो होला, के हसिना, शेख हसिना है, आज ऊ भागेर देशमा त्यत्रो लडाइँ गरेर ऊ भागेर कहाँ गएको छ त? हो, त्यस्तै गरेर तपाईँहरूलाई मैले पहिला मेरो सामाजिक सञ्जालमा पनि हालेको छु, तपाईँहरू कार्यकर्ताले चाहिँ टाउकेको प्रचण्डको पासपोर्ट नागरिकता लिइरहनुहोस्, केपी ओलीको पासपोर्ट नागरिकता लिइरहनुहोस्, शेरबहादुर देउबाको पासपोर्ट नागरिकता लिइरहनुहोस्, यो के दुर्गा प्रसाईको पासपोर्ट नागरिक, किनभने यो देशमा लडाइँ भयो भने उनीहरू भाग्न नपाओस्। यो लडाइँले, यो जातीयत्व लडाइँले होस् या जुनसुकै आन्तरिक लडाइँले होस्, मलाई छुन्छ भने त्यसलाई पनि लाग्नुपर्छ, त्यसलाई पनि पीडा हुनुपर्छ। त्यही भएर तपाईँहरू पैसामा उफ्रिने काम नगर्नु साथीभाइहरू। खाडी मुलुकको एउटा तपाईँलाई चाहिँ के अरे उसकै हेर्नुहोस्, तपाईँले दुबईको इतिहास पढ्नुहोस्। दुबई आज के थियो, हिजो के थियो भन्दाखेरि एउटा मरुभूमि थियो, समुद्र मात्रै थियो, त्यहाँ केही थिएन। त्यो देशले माछा मारेर विदेशलाई सप्लाई गरेर, आउट अफ कन्ट्रीमा सप्लाई गरेर त्यहाँबाट आएको पैसा कन्ट्रीमा इन्भेस्ट गर्नाले गर्दा आज दुबईले युरोको लागि एप्लाई गरेको छ। हामी त्यो नेपाली हौँ, अहिले कसैको आँखामा आँसु आयो भनेदेखि हामी पहिला गएर आँसु पुस्ने मान्छे चाहिँ किन हामी रोइराखेका छौँ? हाम्रो आँसु पुस्ने मान्छे चाहिँ कहाँ छ त? हामीले चाइना कुनै जमानामा पुर्खामा उसलाई हेऱ्यो भने हामीले चाइनालाई पनि सहयोग गरेका छ, इन्डियालाई पनि सहयोग गरेका छ, तर हामी आज किन पछाडिएछ भन्दा मैले हिजो अस्ति भर्खर एउटा सामाजिक सञ्जालमा हालेको छु, हिन्दीमा भनेको थिएँ, नागरिकता छ मसँग, राष्ट्रिय परिचय पत्र पनि छ मसँग, तर मैले भोटर कार्ड पाइनँ। किन भन्दाखेरि त्यो हिजोको सरकारी संस्थामा, सरकारी अफिसमा चाहिँ पढेका लेखेका, योग्यता भएका, क्षमता भएका, के अरे कानुन विधि थाहा भएका मान्छेलाई त्यहाँ लगेर राखिदिएको भए हामी जस्तो नागरिकता बनाउन गएको मान्छेलाई एउटा नागरिकता भने सानोतिनो ऊ होइन नि त, एउटा मिस्टेकले गर्दाखेरि, त्यो तपाईँको एउटा लेखैको मिस्टेकले गर्दाखेरि हामीलाई कति तनाव भोग्नुपर्छ यो देशको नागरिकलाई। तपाईँहरूले त्यहाँ ठाउँमा चाहिँ पढेको लेखेको मान्छे हाल्या भए हुन्थ्यो, तर त्यहाँ को गयो भन्दाखेरि एउटा 6 क्लास पढेको, त्यसले लेखेको अक्षर त्यसले बाहेक अरूले नबुझ्ने, अर्को को गयो भन्दाखेरि अथाह पैसा छ धनीको छोरा, अब मेरो छोरा त काम पनि गरेन, बिग्रियो होइन। अब यसलाई के गर्ने भन्दा पैसाले पेलेर, राजनीतिक दललाई पैसाले पेलेर सरकारी जागिर खुवाएको केटाहरूले गर्दाखेरि आज हामीले उ गरेको छ। पुर्खाले यो देश गुलामी हुनुबाट बचाएको थियो, अहिलेका भ्रष्टाचारीले करिब करिब हामीलाई गुलामी बनाउनलाई खोजिरहेछ। अब नि नजागे जनता ढिला होला। सोमालियाको ऊ हेर्नुहोस्, युक्रेन हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस् है, जुनै पनि देशमा यो नेताहरूले हामीलाई जातीयतामा लडाएर उनीहरूलाई अब अहिले बालेन शाहको कुरा गरौँ न, बालेन शाह हिजो राइजमा आएको थियो, आज किन गुमनाम भएको छ भन्दाखेरि बालेन शाह युकेमा गएर कहाँ जग्गा किन्ने, कहाँ घर किनाउने, घर लिने, अमेरिकाले त्यो भनेको छ र ऊ घर छान्ने र जग्गा छान्नेमा त्यो ऊ एरिया छान्नेमा व्यस्त हुनुहुन्छ उहाँ होइन। विचार गर्नुहोस्। त्यही भएर उहाँ जेनजीको आन्दोलनमा पनि सपोर्ट गर्न उहाँले सिंहदरबार बल्दाखेरि पनि एउटा दमकल पठाउनु भएन। उहाँले मान्छे मर्न लाग्दा हस्पिटलमा बिरामी गोली लाग्दा पनि तपाईँ उहाँ गएर चाहिँ घाइतेलाई के छ भनेर हेर्नु भएन, मर्दाखेरि श्रद्धाञ्जली दिन आउनु भएन। अहिले उहाँ सामाजिक सञ्जालबाट पनि हराउनु भएको छ। अरूले कसरी लिन्छ? मैले चाहिँ के लाग्छ भने हाम्रो बालेन शाह सर युकेमा कुन ठाउँमा बस्ने, कति रोपनी दिने होइन, इन्डियाबाट कति आयो, उहाँहरूको यो छ। तपाईँहरूलाई पनि सचेत रहनु जनता। भोलि हामी तपाईँहरूकै कारणले तपाईँ 2-4 लाख रुपियाँ दाम लिएर 2-4 लाख रुपियाँ दियो भन्दैमा तपाईँहरू यसरी जनताको सामान तोड्ने फोड्ने, अर्कोको दुःखले किनेको सामान जलाउने त्यो नगर्नुहोस्। भोलि त्यो जातीयताको हिंसाको आगो तपाईँको परिवारलाई पनि लाग्ला। तपाईँलाई त 2-4 लाख रुपियाँ देला, पासपोर्ट बनाउला, खाने मुलुक दौडेला, तपाईँको आमा बाउलाई दिदीबहिनी छोराछोरीलाई लान मिल्दैन, छोड्ने यहीँ हो। त्यो जातीयताको आगोले यो देशमा भएको लडाइँको उसले तपाईँको पनि परिवार पिल्सिन्छ। सुध्रिनुहोस्, राम्रो हुन्छ। पैसा हामीले त्यसै पनि कमाउँछौँ, हामीसँग के खाने छैन, के खाने छैन। नेपाल गभर्मेन्टले हामीसँग लिएको कर लिएको अनुसारले यो देशमा इन्भेस्ट गर त चाइनाले दैलेखमा पेट्रोल खाने उ गरेको छ, किन हामीले विदेशबाट पेट्रोल ल्याउनु पर्यो होइन? किन हामीले विदेशबाट पेट्रोल लिनु पर्यो? हाम्रो त्यो दैलेख कोल पेट्रोल खानेलाई प्राथमिकता दिएदेखि यो देश त्यसै धनी हुँदैन। अनि कसले गरिदेला भनेको छ, पिच कसले गरिदेला भनेको छ, हेरेको छ, खालि अरूकै मुख ताक्ने। अनि त्यो देशमा लोकतन्त्र चाहिने, तपाईँहरूलाई फ्रिडम चाहिने। फ्रिडम लिनलाई इतिहास हेर्नुहोस्, जुन आफूमा आइडेन्टिटी हुनुपर्छ, म केही गर्छु भनेर सक्षम हुनु, म केही गर्छु भन्ने आँट हुनुपर्छ, अनि तपाईँ फ्रिडम खोज्नुहोस्। तपाईँ घरबाट चाहिँ बाहिर स्वास्नी बालबच्चा कमाएर पाल्नु सक्नुहुन्न, बाउसँग के अरे अंश लिएर छुटेर हुन्छ? तपाईँले केही काम गर्नु पर्यो।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद है त।
ल, thank you so much.